नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथको साइमल्टेनियस इक्वेसन्स भन्ने जुन च्याप्टर छ अथवा भनौँ इक्वेसन्स भन्ने जुन च्याप्टर छ त्यसको क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो लङ क्वेसनको पार्ट 3 भिडियो हो। योभन्दा अगाडि हामीले सर्ट क्वेसनको एउटा भिडियो र लङ क्वेसनको दुईटा भिडियो बनाइसकेका छौँ। त्यो भिडियोहरू तपाईहरुले हेर्नुहोला। अब यो च्याप्टर इक्वेसन भन्ने च्याप्टरमा हामीले दुई प्रकारका इक्वेसनहरू पढ्नुपर्छ। एउटा हुन्छ साइमल्टेनियस इक्वेसन, अर्को हुन्छ क्वाड्रेटिक इक्वेसन, है त। सो यो चाहिँ क्वाड्रेटिक इक्वेसनको हाम्रो थर्ड भिडियो हो, है त। अब सुरु गरौँ हाम्रो क्वेसनतर्फ। के छ त क्वेसन? फर्स्ट क्वेसन हेरौँ। हामीलाई यो सबै तिनवटा क्वेसन एसईई को बोर्ड एक्जाममा सोधेको क्वेसनहरू हो, है। सो तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोस्। ल क्वेसन पढौँ। 3 years ago, the sum of ages of father and his son was 48 years, and 3 years hence, father's age will be 3 times the son's age. Find the present ages of father and son भनेर भनेको छ। अब क्वेसनले के भनेको भन्दाखेरि 3 वर्ष अगाडि बुवा र छोराको उमेर जोड्दाखेरि 48 वर्ष हुन्थ्यो र अबको 3 वर्ष पछाडि 3 इयर्स हेन्स भनेको अबको 3 वर्ष पछाडि बुवाको उमेर चाहिँ छोराको उमेरभन्दा 3 गुणा धेरै हुन्छ भने तिनीहरूको अहिलेको उमेर कति हो, प्रेजेन्ट एज निकाल्नु भनेको छ। सो अब हामी के गरौँ भन्दाखेरि एज्युम गरौँ प्रेजेन्ट एजलाई, है त। Let present age of father मैले माने x years र present age of son y years. ल अब क्वेसनमा जाउँ। क्वेसनको फर्स्ट कन्डिसन है त। बाई फर्स्ट कन्डिसन के भनेको छ? 3 वर्ष अगाडि, 3 इयर्स एगो, 3 वर्ष अगाडि बुवाको उमेर र छोराको उमेर जोड्दा 48 वर्ष हुन्थ्यो। त 3 वर्ष अगाडि बुवा कति वर्ष? अहिले यक्स वर्ष। 3 वर्ष अगाडि बुवा यक्स माइनस 3 वर्ष, अहिले 10 वर्ष हो भने 3 वर्ष अगाडि 10 माइनस 3 वर्ष, हैन? त्यस्तै 3 वर्ष अगाडि छोराको उमेर कति हुन्छ? अहिले वाइ छ प्रेजेन्ट एज, त 3 वर्ष अगाडि वाइ माइनस 3 वर्ष हो। त 3 वर्ष अगाडि बुवाको उमेर र छोराको उमेर जोड्दा कति हुन्छ अरे? 48 वर्ष हुन्छ। यसरी तपाईहरुले इक्वेसन बनाउन सक्नुहुन्छ है त। सो बनाऊ, x plus y equals to 48 minus 3 minus 3 उता जाँदाखेरि प्लस 3 प्लस 3 भनेको प्लस 6। सो यक्स प्लस y भनेको कति आयो? 48 प्लस 6 भनेको 54 और यक्स को भ्यालु आयो 54 minus y। This is equation 1। अब जाउँ सेकेन्ड इक्वेसनमा है त। ल बाई सेकेन्ड कन्डिसन, सेकेन्ड कन्डिसनले के भनिरहेको छ हेरौँ। 3 इयर्स हेन्स भनेको अबको 3 वर्ष पछाडि father's age will be 3 times the son age। बुवाको उमेर चाहिँ छोराको उमेरभन्दा 3 गुणा धेरै हुन्छ। सो अबको 3 वर्ष पछाडि बुवाको उमेर कति हुन्छ? अहिले एक्स वर्ष, त 3 वर्ष पछाडि एक्स प्लस 3 वर्ष। छोराको उमेर अहिले वाइ वर्ष छ, त 3 वर्ष पछाडि छोराको उमेर पनि कति हुन्छ? वाइ प्लस 3 वर्ष हुन्छ। हो त 3 वर्ष पछाडि बुवाको उमेर छोराको उमेरभन्दा 3 गुणा बढी। सो छोराको उमेरलाई मैले 3 ले मल्टिप्लाई गरिदिएँ भने अब बुवाको उमेरसँग बराबरी भयो कि भएन? यसरी तपाईहरुले इक्वेसन बनाउन सक्नुपर्छ। So or x plus 3 equals to 3y plus के भयो? 9। अर सो अब यक्सको भ्यालु हामीले हाल्न सक्छौँ है त। यक्सको भ्यालु कति छ? 54 माइनस y, त हाल्नुहोस् 54 माइनस y यक्सको भ्यालु भयो अनि plus 3 equals 3y plus 9। Or अब यो वाइलाई उतातिर लगाउँ, अरू सबैलाई यतातिर ल्याउँ है त। 54 प्लस 3 भनेको कति हो? 57। 57मा 9 घटायो भने कति हुन्छ? 48। सो 48 इक्वल्स टु यहाँ 3y छ, माइनस y उता जाँदाखेरि के हुन्छ? Plus y। So 3y र वाइले 4y, y को भ्यालु कति आयो? 48 डिभाइडेड बाई 4 भनेको 12। त्यसो भए x को भ्यालु कति आउँछ? 54 माइनस y छ, 54 माइनस 12 भनेको कति हुन्छ? 42। सो तपाईले लेख्न सक्नुहुन्छ, hence the present age of father and son are, hence the present ages of father and son are 42 years and 12 years respectively. ल, यसरी तपाईहरुले यो क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ। अब यो इक्वेसन बनाउने चाहिँ मेन कन्डिसन हो है, मेन कुरा हो। तपाईहरुलाई इक्वेसन बनाउन आयो भने तपाईहरुले यो सबै प्रब्लमहरू सल्भ गर्नुपर्छ। तर तपाईहरुले यस्तो खालको क्वेसनहरू जबसम्म प्र्याक्टिस गर्नुहुन्न तबसम्म थाहा हुँदैन। सो मैले एउटा यस्तो प्याटर्नको क्वेसन ल्याएको छु। अब नेक्स्ट टाइपको क्वेसन तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ है। ल हेरौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2। ल हेर्नुहोस् है, सुरुमै भनेको छ a year hence a father will be 5 times as old as his son. 2 years ago the father was 3 times as old as his son will be 4 years hence. Find their present age. अब क्वेसनले के भनेको छ त्यो अहिले एकछिनमा कुरा गरौँ। पहिला तिनीहरूको के निकाल्नु भनेको छ? प्रेजेन्ट एज निकाल्नु भनेको छ। तिनीहरूको प्रेजेन्ट एजलाई पहिला मानिहालौँ, एज्युम गऱ्यौँ, त्यसपछि बल्ल हामी कन्डिसन बुझ्नुतिर जान्छौँ है त। ल सो 2 नम्बरमा हेरौँ, let present age of father, अहिलेको एज कति छ फादरको? एक्स इयर्स, र छोराको present age of son y years. अब हेरौँ सुरुको कन्डिसनले के भनेको छ? अ इयर हेन्स भनेको अबको एक वर्ष पछाडि, अहिलेको भनेको प्रेजेन्टको एक वर्ष पछाडि father will be 5 times as old as his son. बुवा चाहिँ छोराभन्दा 5 गुणा धेरै उमेर भएको हुनुहुन्छ अरे। भनेको छोराको उमेरलाई 5ले गुणा गर्यो भने बुवाको उमेरसँग बराबरी हुन्छ भनेको है त। सो कति वर्ष पछाडि? एक वर्ष पछाडि। अहिले बुवा कति वर्ष? यक्स वर्ष। 1 वर्ष पछाडि कति वर्ष? यक्स प्लस 1 इयर। बुवाको उमेर यक्स प्लस 1। छोराको उमेर कति हुन्छ एक वर्ष पछाडि? Y plus 1। अहिले वाइ छ, छोराको एक वर्ष पछाडि y plus 1। दुईटैमा यो कन्डिसन लागू भयो है। हो त एक वर्ष पछाडि बुवा चाहिँ छोराभन्दा 5 गुणा धेरै उमेरको, भन्नुको मतलब छोराको उमेरलाई मैले 5ले मल्टिप्लाई गरिदिएँ भने भएन बराबरी। यो के हो त? फर्स्ट कन्डिसन अनुसार हो। सो बाई फर्स्ट कन्डिसन। ल यहाँ तपाईँहरूले एउटा इक्वेसन निकाल्न सक्नुहुन्छ, x plus 1 equals to 5y plus 5 और यक्सको भ्यालु कति आयो? 5y, यो 1 जाँदाखेरि माइनस 1 भयो, प्लस 4 भयो, इक्वेसन 1। अब जाउँ सेकेन्ड कन्डिसन है। अब सेकेन्ड कन्डिसन अलिकति राम्ररी तपाईँहरूले बुझ्नु होला है, के भनेको छ क्वेसन। अलिकति ल्याङ्ग्वेज बुझिँदैन इङ्ग्लिसमा, नेपालीमा भयो भने चाहिँ राम्रोसँग बुझिन्छ है। तपाईँहरूले आफ्नो एक्जाममा आउँदाखेरि नेपालीमा क्वेसन पढ्नुहोस् है, इङ्ग्लिसमा बुझ्नु भएन भने। ल हेरौँ, 2 इयर्स एगो भनेको 2 वर्ष अगाडि the father was 3 times as old as his son will be 4 years hence भनेको छ। अब के भनेको यो will be 4 years hence भनेको भन्दा हेर्नुहोस्, तपाईँले यति लाइन पढ्नु पहिला। भनेको अबको 4 वर्ष पछाडि, अबको 4 वर्ष पछाडि छोराको उमेर जति हुन्छ त्यसको 3 गुणा धेरै चाहिँ बुवाको उमेर हुन्छ। कहिले? 2 वर्ष अगाडि। भनेको मतलब 2 वर्ष अगाडि बुवाको जति उमेर हुन्छ नि हो त्यो चाहिँ छोराको अहिलेको भन्दा 4 वर्ष पछाडिको उमेर भन्दा 3 गुणा बेसी हुन्छ।
बुवाको 2 वर्ष अगाडिको उमेर चाहिँ छोराको अहिलेको भन्दा 4 वर्ष पछाडिको उमेरको 3 गुणा हुन्छ। बुझ्नु है राम्ररी, यो भिडियोको लाइनलाई सुनेर बुझ्नु अनि लेख्नु। त सेकेन्ड कन्डिसनले के भनिरहेछ भने 2 वर्ष अगाडि बुवाको उमेर, 2 वर्ष अगाडि बुवाको उमेर कति हुन्छ? यक्स माइनस 2। छोराको उमेर वाइ माइनस 2 लेख्ने होइन। किन लेख्ने होइन? किनकि 4 वर्ष पछाडि छोराको उमेर भन्दा 3 गुणा हुन्छ भनेको छ। सो 4 वर्ष पछाडि छोराको उमेर कति हुन्छ? 4 वर्ष पछाडि छोराको उमेर हुन्छ वाइ प्लस 4, किनकि अहिले त वाइ छ, 4 वर्ष पछाडि वाइ प्लस 4 हुन्छ। हो त 4 वर्ष पछाडि छोराको उमेर कति गुणा हुन्छ अरे? 3 गुणा धेरै हुन्छ बुवाको उमेर। सो छोराको उमेरलाई 3ले मल्टिप्लाई गरिदिने, बुवाको 2 वर्ष अगाडिको उमेरसँग बराबरी भयो। यसरी तपाईँहरूले इक्वेसन बनाउनु पर्यो है। So x minus 2 equals to 3y plus 4 3 जा 12। यक्सको भ्यालु कति छ? 5y plus 4। So 5y plus 4 minus 2 equals to 3y plus 12। Or so y y भएको टर्मलाई एकातिर ल्याउँ। यहाँ 5y छ, यो 3y यतातिर आउँछ, सब्ट्र्याक्ट हुन्छ, 5y minus 3y। यहाँ 12 छ, प्लस 4 उता जाँदाखेरि माइनस 4, माइनस 2 उता जाँदाखेरि प्लस 2, और 2y equals कति भयो? 12 minus 4 8, 8 plus 2 10। So वाइको भ्यालु कति आयो? 5 आयो। त्यसो भए यक्सको भ्यालु कति आउँछ? यक्सको भ्यालु त 5y plus 4 छ। सो 5 इन्टु वाइ भनेको पनि 5 नै हो, प्लस 4 भनेको 29 आउने रहेछ। त्यसो भए यक्स र वाइको भ्यालु आयो। यक्स र वाइ भनेको बुवा र छोराको प्रेजेन्ट एज हो। तपाईँले लेख्न सक्नुहुन्छ, hence present age of father is equals to 29 years, 29 years र प्रेजेन्ट एज अफ सन भनेको 5 इयर्स। ल हेर्नुहोस् यहीँ, यसरी तपाईँहरूले क्वेसनलाई सल्भ गर्ने है त। सो यस्तो खालको क्वेसन आउने बित्तिकै तपाईँले दिमाग लगाउनु पर्यो है। यहाँ 4 इयर्स हेन्स भनेर हेर्नुहोस्, दुईचोटि आएको छ, 2 इयर्स एगो 4 इयर्स हेन्स, दुईचोटि यसरी टाइम आइरहेको छ भने तपाईँले अलिकति सोचेर यो क्वेसन लेख्नुपर्छ, दुवैतिर 2 वर्ष घटाउने होइन है। सो अब हामी हेरौँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3 चाहिँ अझै सजिलो खालको क्वेसन छ, तर विद्यार्थीहरूले यही क्वेसन नम्बर 3मा चाहिँ बिगार्छ है। ल हेरौँ, एकदमै धेरैचोटि सोधेको क्वेसनहरू हो है यो तिनटै क्वेसनहरू मैले जुन गराएँ। विशेष गरिकन यस्तो खालको क्वेसन तपाईँहरूलाई चाहिँ गाह्रो लाग्छ। सो यस्तो खालको क्वेसन पनि धेरैचोटि सोधेको छ। क्वेसन नम्बर 2 त्यो तपाईँहरूले राम्ररी अहिले मैले भनेको कुरा चाहिँ बुझ्नु है त। अब जाउँ क्वेसन नम्बर 3मा। हियर ल हेरौँ, The present age of father is 3 times age of the son. If the age of the son after 10 years is equal to the age of the father before 20 years, find their present age. यहाँ पनि प्रेजेन्ट एज निकाल्नु भनेको छ, जे निकाल्नु भनेको छ त्यसलाई एज्युम गरिहाल्ने, त्यसपछि बल्ल क्वेसनतिर हेर्ने है। So let present age of father चाहिँ मैले माने यक्स इयर्स र प्रेजेन्ट एज अफ सन अहिलेको छोराको उमेर कति माने त वाइ इयर्स। ल अब हेरौँ, present age of father is 3 times the age of son. बुवाको उमेर चाहिँ छोराको उमेरभन्दा 3 गुणा धेरै छ भनेको छोराको उमेरलाई मैले 3ले गुणा गरेँ भने, मल्टिप्लाई गरेँ भने बुवाको उमेर आयो। त बाई फर्स्ट कन्डिसन छोराको उमेरलाई 3ले गुणा गरिदियो भने बुवाको उमेर आयो, प्रेजेन्ट एजै भनेको छ। सिम्पल एउटा इक्वेसन बन्यो। बाई सेकेन्ड कन्डिसन, अब सेकेन्ड कन्डिसन चाहिँ हामीले बुझ्नुपर्ने भयो है त। ल हेरौँ के भनेको छ। If the age of the son after 10 years, If the age of the son after 10 years is equal to the age of father before 20 years. ल हेर्नुहोस्, छोराको 10 वर्षपछिको उमेर भनेको बुवाको 20 वर्ष अगाडिको उमेरसँग बराबरी छ अरे। भनेपछि छोराको 10 वर्षपछिको उमेर कति हुन्छ? अहिले त वाइ छ, 10 वर्षपछि छोराको कति हुन्छ त? वाइ प्लस 10 हुन्छ। यो केसँग बराबरी छ अरे? बुवाको 20 वर्ष अगाडिको उमेरसँग बराबरी छ। त बुवाको अहिलेको उमेर कति छ? यक्स। त 20 वर्ष अगाडि बुवाको उमेर यक्स माइनस 20 हैन? तपाईँ अहिले 10 वर्ष हुनुहुन्छ, त 3 वर्ष अगाडि कति हुनुहुन्थ्यो? 10 माइनस 3, हो यसरी नै। सो यक्सको भ्यालु कति छ? 3y। यो माइनस 20लाई उतातिर लगिदिउँ, वाइ माइनस 20 उतातिर जाँदा के हुन्छ? प्लस 20 प्लस 30 भयो। और यो वाइलाई यतातिर ल्याउँ, 3y minus y भनेको 2y equals to 30। So वाइको भ्यालु कति आयो? 30 बाई 2 भनेको 15 आयो। सो यक्सको भ्यालु कति आयो? 3y छ यहाँ। सो 3 इन्टु वाई भनेको 3 इन्टु 15 भनेको 45 आयो। भनेपछि hence the present age of father is 45 years and son is 15 years. So लेख्नुहोस् हेन्स, जहिले पनि ल्याङ्ग्वेजमा एन्सर लेख्नु पर्यो है, यसरी नै। Present age of father equals to 45 years अनि present age of son equals कति? 15 years है त, 15 years। यो भयो हाम्रो एन्सर। ल, तपाईलाई यदि स्क्रिनसट गर्न मन छ भने यो स्क्रिनसट गरिहाल्नुहोस् र यस्तै खालके अरू अरू क्वेसनहरू पनि तपाईहरुले प्र्याक्टिस गर्नुहोला एजसँग रिलेटेड। म एजसँग रिलेटेड अर्को पनि एउटा भिडियो पार्ट 4 भिडियो लिएर आउनेछु, त्यसमा अझै डिफ्रेन्ट टाइपको क्वेसनहरू हुनेछन् है। सो त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। र तपाईहरुलाई यहाँ कहीँ केही कन्फ्युजन भएको छ भने तपाईहरुले निर्धक्कतापूर्वक हाम्रो नम्बर 9849595895 हो, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गरेर आफ्नो कन्फ्युजन, आफ्नो समस्या भन्न सक्नुहुन्छ। कमेन्टमा पनि तपाईहरुले आफ्नो प्रब्लमहरू लेख्न सक्नुहुन्छ। र तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने हाम्रो यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोस्। सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुहोस्, यसरी तपाईँ मेसेज गर्नुहोस् र हामी तपाईहरुलाई हामीसँग भएका सबै भिडियोजहरू पठाइदिन्छौँ। र ती भिडियोजहरू तपाईहरुले आफै पनि युट्युबमा गएर Nepal Online School class 10 science भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। त्यस्तै गरिकन तपाईहरुलाई यदि एकदम मिलाएर चाहिँ खोज्नुपर्ने छ, पुरै भिडियोको बन्डल चाहिएको छ भने के गर्नुहोस् भने Nepal Online School class 10 science भनेर लेख्नुहोस् अथवा म्याथ भनेर लेख्नुहोस्, भिडियोहरू आउँछ। त्यसपछि मोबाइलको राइटको टपमा जानुहोस्, तिनवटा डट डट हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, फिल्टर भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि टाइपभित्र प्लेलिस्ट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। तपाईहरुले ठ्याक्कै त्यो सब्जेक्टको चाहिँ भिडियोको बन्डल भेटाउनुहुन्छ। कुनैमा 50वटा, कुनैमा 100वटा यस्तो भिडियोहरू हुन्छ, सिरियल अर्डरमा राखेको हुन्छ, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यस्तै युट्युबमा मात्रै नभइकन टिकटकमा, फेसबुकमा र भाइबरमा पनि तपाईहरुले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च हान्नुभयो भने त्यहाँ विभिन्न हामीले भिडियोजहरू राखेका हुन्छौँ, विभिन्न ग्रुपहरू छ, त्यो ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका भिडियोजहरू पढ्नु। हामीले तपाईहरुकै लागि भनेर 30,000 भन्दा पनि धेरै भिडियो बनाएका छौँ, जसमा नर्सरी क्लासदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै old question, model question, concept based question, chapter wise question सबका सोलुसन छन्। त ती भिडियोजहरू हेरेर तपाईहरुले आफ्नो नलेज बढाउन सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ र आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला, यो हाम्रो विनम्र अनुरोध छ तपाईहरुलाई। र यदि तपाईहरुलाई नयाँ नयाँ यस्तै यस्तै कन्टेन्टहरू, यस्तै यस्तै भिडियोजहरू हेर्न मन छ भने हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नुहोला। हस्त आजको लागि यति नै, धन्यवाद।